पछिल्लो केही दिन यता देशभर गर्मी बढ्दै गएको छ। तराई मधेसका जिल्लाहरूमा टन्टलापुर घाम लाग्ने र तातो हावा चल्ने भइरहेको छ। खासगरी नेपालगञ्ज, दाङ, भैरहवा, नवलपुर, चितवन लगायतका जिल्लाहरूमा गर्मी अत्याधिक महसुस हुन थालेको छ। बढ्दो गर्मीले जनजीवन प्रभावित समेत भएको छ। गत 24 घण्टामा रुपन्देहीको भैरहवामा सबैभन्दा धेरै गर्मी महसुस भएको छ। भैरहवाको अधिकतम तापक्रम 43.6 डिग्री सेल्सियस मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अघिल्लो दिन भैरहवाको अधिकतम तापक्रम 41.9 डिग्री सेल्सियस थियो। यसैगरी शनिबार धनगढीमा 40.6 र नेपालगञ्जमा 40.7 डिग्री सेल्सियस अधिकतम तापक्रम मापन भएको छ। मधेस र कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हावाहुरीको समेत सम्भावना छ। ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउनु महाशाखाले अनुरोध समेत गरेको छ।